म चाहिँ आज मेरो फेभरेट फोनको बारेमा कुरा गर्नेवाला थिएँ। अनि यहाँनिर चाहिँ मलाई सानो कुरा चाहिँ एउटा सेयर गर्नु मन लाग्यो तपाईँहरूसँग। यो चाहिँ जिटिई एक्सन 7 भन्ने फोन हो होइन। अनि यो चाहिँ मलाई लगभग 22-23 हजार चाहिँ परेको थियो नेपाली, बाहिरबाट मगाएको थिएँ मैले यो। अनि एकदमै राम्रो लागेको थियो मलाई फोन। अनि 22-23 हजारको हिसाबले चाहिँ यसको प्याकेजिङ चाहिँ मलाई एकदमै प्रिमियम लागेको थियो क्या, एकदमै प्रिमियम प्याकेज थियो। अनि यसरी फोन यहाँ हुन्थ्यो। फोन चाहिँ मैले अहिले युज गरिकन हटाइसकेँ। अनि यस्तो राम्रो प्रिमियम प्याकेज साथमा चाहिँ आउँथ्यो क्या यो। अनि यो चाहिँ मैले किन देखाएको त भने तपाईँले चाहिँ अलिकति पुरानो फोन लिनुभयो भने पनि केही पनि प्रब्लम हुँदैन। प्याकेजिङदेखि तपाईँले इयरफोन पाउनुहुन्थ्यो, यसमा चार्जर पाउनुहुन्थ्यो होइन, सबै कुराहरू चाहिँ हुन्थ्यो। यो चाहिँ वान अफ the मेरो चाहिँ फेभरेट फोन थियो क्या, त्यही भएर चाहिँ मैले यो सानो कुरा चाहिँ सेयर गर्नु मन लाग्यो। बाँकी चाहिँ अब म तपाईँलाई भिडियोमा भन्न जाँदैछु मेरो चाहिँ favourite phone of 2020। Friends, आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिकमा हुन जाँदैछ। म चाहिँ तपाईँलाई 2021को लागि चाहिँ तपाईँहरू फोन लिने सोचिराख्नु भएको छ भनेदेखि कुन चाहिँ बेस्ट फोन छ त्यसको बारेमा चाहिँ म आज यो भिडियोमा चाहिँ कुरा गर्न चाहँदैछु। अनि एभ्री प्राइस सेगमेन्टमा चाहिँ म कुरा गर्नेछु, भनेको सबै प्राइसमा जुन पनि प्राइसमा चाहिँ तपाईँहरू लिने सोचिराख्नु भएको छ भनेदेखि त्यो सबै प्राइसमा चाहिँ म आज एउटै भिडियोमा चाहिँ कभर गर्न चाहँदैछु, ताकि तपाईँले छुट्टै छुट्टै भिडियो चाहिँ हेरिराख्नु नपरोस् होइन। यदि तपाईँहरू पनि 2021को लागि चाहिँ फोन लिने सोचिराख्नु भएको छ भनेदेखि यो भिडियोलाई चाहिँ पक्कै पनि अन्त्यसम्म हेर्नुहोला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ म यहाँ जान चाहन्छु अन्डर 15,000बाट चाहिँ म यहाँ सुरु गर्न चाहन्छु। तपाईँहरू चाहिँ अन्डर 15,000 चाहिँ कुन चाहिँ फोन लिँदाखेरि ठिक हुन्छ भनेर सोचिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरू पोको C3सँग चाहिँ जान सक्नुहुन्छ। कुनै पनि फोनहरू सोच्नु पर्दैन, तपाईँहरू पोको C3 लिनुभयो भने अन्डर 15,000 चाहिँ एकदमै बेस्ट हुन्छ। गेमिङदेखि लिएर सबै कुरा अन्डर 15,000मा जति पनि तपाईँलाई चाहिने कुराहरू छ त्यो सबै पोको C3ले चाहिँ तपाईँलाई पुऱ्याइदिनेछ। त्यही भएर अन्डर 15,000 चाहिँ तपाईँहरू पोको C3सँग जान सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ अब यो फोनहरूको बारेमा चाहिँ छुट्टै भिडियो हेर्नु छ भनेदेखि, सबै फिचर्सहरूलाई लिएर कुरा गरेको भिडियो चाहिँ हेर्नु छ भनेदेखि तपाईँहरू मेरो चाहिँ अरू भिडियो हेर्न सक्नुहुन्छ। पोको C3को बारेमा चाहिँ मैले अलरेडी कुरा गरिसकेको छु। यहाँ चाहिँ म तपाईँलाई डिटेल्समा कुरा गर्दिनँ किनभने भिडियो एकदमै लामो भइदिन्छ। त्यही भएर अब चाहिँ म अन्डर 20,000को बारेमा कुरा गर्न चाहन्छु। यहाँ चाहिँ मैले पिक गरेको छु पोको M2लाई। केही पनि सोच्नु पर्दैन, 6 जिबीको ऱ्याम पाउन सक्नुहुन्छ तपाईँले, 128 जिबीको इन्टरनल स्टोरेज भएको पनि छ। अर्को चाहिँ तपाईँले 64 जिबी इन्टरनल स्टोरेज भएको पनि छ। यो दुईवटा मध्ये जुनसुकै फोन तपाईँहरू जति स्टोरेज चाहिन्छ त्यतिसँग चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। पोको M2 चाहिँ एकदमै बेस्ट फोन छ अन्डर 20,000, 19,999। अनि जति पनि फोनहरूको म कुरा गर्छु त्यसको प्राइसलाई चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँ चाहिँ म तपाईँलाई अन्डर 20,000, अन्डर 15,000 यसरी चाहिँ भन्दै कुरा गर्नेछु। प्राइस हेर्नु छ भनेदेखि तपाईँहरू डिस्क्रिप्सनमा चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ म अन्डर 20,000 चाहिँ पोको M2सँग जान चाहन्छु, एकदमै बेस्ट हुन्छ। अब अन्डर 25,000मा चाहिँ अलिकति ट्रिकी छ। दुईवटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। गेमिङको लागि चाहिँ तपाईँहरूले सोधिराख्नुहुन्छ मलाई कमेन्टमा होइन, गेमिङको लागि चाहिँ कुन चाहिँ बेस्ट छ भनेर। गेमिङको लागि चाहिँ लिने सोचिराख्नु भएको छ भनेदेखि रेडमी नोट 9सँग चाहिँ तपाईँहरू जान सक्नुहुन्छ भने, अब तपाईँलाई गेमिङहरू चाहिँ त्यति गर्नु हुँदैन भने एकदमै बेस्ट फोन चाहिँ ग्यालेक्सी M21 छ। यो चाहिँ लगभग 22,000मा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अनि एकदमै बेस्ट फोन छ ग्यालेक्सी M21 चाहिँ। एकदमै प्राइसको हिसाबले एकदमै भ्यालु फर मनी पनि छ अनि एकदमै बेस्ट फोन चाहिँ। क्यामेरादेखि लिएर पर्फर्मेन्स पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। डिस्प्लेदेखि लिएर ब्याट्रीदेखि लिएर हरेक कुरा चाहिँ ग्यालेक्सी M21को चाहिँ एकदमै बेस्ट छ। तपाईँहरू त्योसँग चाहिँ जान सक्नुहुन्छ। होइन भने गेमिङको लागि चाहिँ लिने सोचिराख्नु भएको छ भनेदेखि रेडमी नोट 9सँग चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। अब चाहिँ म जान चाहन्छु अन्डर 30,000को सेगमेन्टमा। यहाँ चाहिँ तपाईँहरू फोन लिने सोचिराख्नु भएको छ भनेदेखि तपाईँहरू रेडमी नोट 9 प्रोसँग पनि जाँदा हुन्छ, जुन चाहिँ 26-27 हजारमा तपाईँले पाउन सक्नुहुन्छ भने अर्को चाहिँ रेडमी नोट 9 प्रो म्याक्सको तपाईँले 64 जिबी भएको भेरिएन्ट चाहिँ तपाईँले अन्डर 30,000 पाउन सक्नुहुन्छ 29,999मा। अनि यो चाहिँ बेस्ट डिल छ। रेडमी नोट 9 प्रो म्याक्स चाहिँ तपाईँले लिन सक्नुहुन्छ, एकदमै बेस्ट हुन्छ। अनि अन्डर 30,000 चाहिँ कुन चाहिँ बेस्ट छ गेमिङको लागि भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ क्वालकम स्न्यापड्रागन 720G तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यही भएर गेमिङको लागि पनि एकदमै बेस्ट चिपसेट छ। अलिकति पब्जीमा चाहिँ तपाईँले 60 एफपिएस पाउन सक्नुहुँदैन भन्ने मात्र हो। बाँकी तपाईँहरू अब कल अफ ड्युटीहरू खेल्नुहुन्छ भनेदेखि चाहिँ रेडमी नोट 9 प्रो म्याक्सको पनि पर्फर्मेन्स एकदमै राम्रो छ, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। अब 40 एफपिएसमा पनि त्यस्तो नराम्रो चलेको त होइन पब्जी, तपाईँहरूले राम्रैसँग खेल्न त सक्नुहुन्छ। अब 60 एफपिएस चाहिन्छ भने चाहिँ जिएफएक्स टुल युज गर्नुपर्ने हुन्छ होइन। अन्डर 30,000मा चाहिँ गेमिङको लागि चाहिँ कुरा यस्तै छ होइन। अब तपाईँहरू चाहिँ अरू गेमहरू पनि खेल्नुहुन्छ भनेदेखि चाहिँ रेडमी नोट 9 प्रो म्याक्समा जाँदा पनि हुन्छ अथवा रेडमी नोट 9 प्रोसँग जाँदा पनि हुन्छ। दुइटैमा चाहिँ तपाईँले क्वालकम स्न्यापड्रागन 720G नै पाउने हो। त्यही भएर राम्रै चिपसेट छ, त्यस्तो नराम्रो छैन, एकदमै गेमिङ प्रोसेसरै भन्दा हुन्छ। पछाडि जी लागे पछाडि गेमिङ भइहाल्यो होइन। अनि अब चाहिँ म अन्डर 35,000मा जान चाहन्छु। अब यहाँनिर चाहिँ अलिकति अलिकति गाह्रो छ फोनलाई पिक गर्नको लागि। तपाईँले रियलमी 7 पाउन सक्नुहुन्छ 36,000मा।
अब यो फोन चाहिँ म लिनु त भन्दिनँ तपाईँहरूलाई होइन। रेडमी नोट 9 प्रो म्याक्सकै तपाईँहरूले अलिकति हायर भेरिएन्ट चाहिन्छ भनेदेखि चाहिँ अन्डर 35,000मा त्यही बेस्ट हो होइन भनेदेखि तपाईँलाई 6 GB RAM 64 जीबीले पनि पुग्छ भनेदेखि तपाईँहरू चाहिँ अन्डर 30,000को त्यही रेडमी नोट 9 प्रो म्याक्समा जान सक्नुहुन्छ। 35,000 तिरिराख्नु पर्दैन। यहाँ 35,000मा खासै राम्रो फोनहरू चाहिँ मैले चाहिँ देखेको छैन अहिलेको लागि चाहिँ। रियलमी 7 चाहिँ अलिकति राम्रै प्राइसमा आउँछ कि भने आएन। अब 35,000मा चाहिँ तपाईँहरूलाई म रियलमी 7 चाहिँ लिनु भन्दिनँ, बाँकी तपाईँहरू रेडमी नोट 9 प्रो म्याक्ससँगै जाँदा हुन्छ, त्यो चाहिँ एकदमै राम्रो फोन छ। चाहिँ म अन्डर 40,000को बारेमा चाहिँ कुरा गर्न चाहन्छु। तपाईँहरू 40,000मा चाहिँ कुन चाहिँ बेस्ट फोन छ भनेर सोचिरहनु भएको छ भनेदेखि ग्यालेक्सी M51 एकदमै बेस्ट छ, तपाईँले केही पनि सोच्नु पर्दैन। अन्डर 40,000 तपाईँले यो फोनलाई चाहिँ आँखा चिम्लेर लिन सक्नुहुन्छ। 30G 730G तपाईँले पाउन सक्नुहुन्छ, क्वालकम स्न्यापड्रागन। अनि त्यस पछाडि तपाईँले 7000 एमएचको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। त्यस पछाडि डिस्प्लेदेखि लिएर सबै कुरा चाहिँ राम्रो छ। क्यामेरा त एकदमै बेस्ट छ। अनि यो चाहिँ अन्डर 40,000 तपाईँले पाउन सक्नुहुन्छ। सायद यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँले ग्यालेक्सी M51 चाहिँ किन्न सक्ने पनि भइसकेको हुनसक्छ, भनेको चाहिँ नेपालमा आइसकेको हुनेछ। यो भिडियो बनाउँदाखेरि चाहिँ आइसकेको त छैन, तपाईँले सायद यो भिडियो हेर्दाखेरि चाहिँ आइसकेको हुनेछ। अब अन्डर 45,000 अथवा अन्डर 50,000 भनौँ होइन, एउटै सेगमेन्ट हो। अन्डर 50,000मा चाहिँ कुन चाहिँ बेस्ट फोन छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ अलिकति गाह्रो छ पिक गर्नको लागि। एउटा चाहिँ तपाईँले भिभो V20लाई चाहिँ लिन सक्नुहुन्छ। अन्डर 50,000 चाहिँ एउटा राम्रै अप्सन छ। तपाईँले 720G पाउन सक्नुहुन्छ स्न्यापड्रागन, अनि 44 मेगा पिक्सलको चाहिँ यसमा क्यामेरा दिएको छ अगाडिपट्टि। जे होस् राम्रै फिचर साथमा चाहिँ भिभो V20 आउँछ। अब यदि गेमिङको लागि चाहिँ लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले चाहिँ केही महिना अगाडि आएको फोनहरूलाई चाहिँ अफलाइन मार्केटमा चाहिँ अन्डर 50,000 पाउन सक्नुभयो, जस्तै वान प्लस 70हरू पाउनुभयो भनेदेखि चाहिँ तपाईँले त्योसितै जान सक्नुहुन्छ होइन। अब सेकेन्ड ह्यान्ड त भन्न मिल्दैन, जे होस् राम्रै कन्डिसनमा भएको फोनहरू चाहिँ तपाईँले अन्डर 50,000 चाहिँ मजाले पाउन सक्नुहुन्छ। मैले धेरै ठाउँमा देखेको छु। तिनीहरू फोनसँग पनि जाँदाखेरि चाहिँ तपाईँलाई केही पनि प्रब्लम छैन भनेदेखि चाहिँ तपाईँहरू गेमिङको लागि चाहिँ त्यस्तो फोन चाहिँ लिन सक्नुहुन्छ, एकदमै बेस्ट हुन्छ त्यो चाहिँ डिल। अब त्यस्तो लिनु छैन, नयाँ फोन चाहिँ लिनु छ भनेदेखि अन्डर 50,000 चाहिँ खासै फोनहरू छैन। अलिकति थपेर तपाईँले चाहिँ वान प्लस नर्ड चाहिँ लिनुपर्ने हुन्छ। 760 5G चाहिँ पाउन सक्नुहुन्छ त्यसमा तपाईँले होइन। त्यही हो, यसमा यो प्राइस सेगमेन्टमा चाहिँ बेस्ट चिपसेट भनेको अहिलेको लागि त्यही नै छ। नयाँ फोनहरू केही पनि लन्च भएको छैन। रेडमी K20 प्रोहरू थियो, अब त्यो चाहिँ डिस्कन्टिन्यू भइसक्यो, पाउनलाई एकदमै गाह्रो भइसक्यो। त्यही भएर गेमिङ फोनको लागि चाहिँ अहिले कुरा त्यही नै छ। तपाईँले अलिकति अगाडि लन्च भएको फोनहरू चाहिँ अहिले यति प्राइसमा पाउनुभयो भनेदेखि चाहिँ केही पनि प्रब्लम पर्दैन, तपाईँले त्यो चाहिँ राम्रोसँग चेक गरेर लिन सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू 50,000भन्दा माथि लिन सोचिरहनु भएको छ भनेदेखि वान प्लसको फोन चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को तपाईँले Samsung Galaxy S20 fan edition पनि लिन सक्नुहुन्छ, त्यो पनि मेरो बेस्ट पिक हो, त्यो पनि मेरो फेभरेट फोन हो। त्यो पछाडि चाहिँ तपाईँले त्योभन्दा पनि माथि जानुहुन्छ भनेदेखि चाहिँ अब चाहिँ आइफोनको कुरा आउँछ, तपाईँहरू आइफोनहरूसँग चाहिँ जान सक्नुहुन्छ। ग्यालेक्सी S20हरू पनि छ, आइफोन छ। तपाईँहरू बजेट धेरै भइसके पछाडि राम्रो फोनको कमी छैन होइन, तपाईँहरू जुनसुकै फोनसँग पनि जान सक्नुहुन्छ, एकदमै बेस्ट फोनहरू छ। ग्यालेक्सीको एस सिरिज लिनुभयो भने पनि राम्रो छ, अथवा आइफोन लिनुभयो भने पनि ठिकै छ। अब यहाँभन्दा माथि चाहिँ त्यही नै छ कुरा। अब एकदमै गाह्रो सेगमेन्ट भनेको, एकदमै धेरै मार्केट भएको सेगमेन्ट भनेको चाहिँ अन्डर 50,000सम्म हो नेपालमा होइन। त्यहाँभन्दा माथि तपाईँहरू मजाले बुझ्नुहुन्छ कुन फोन लिने, तपाईँहरूको लागि कुन चाहिँ बेस्ट छ भनेर मजाले थाहा हुन्छ। अन्डर 50,000को लागि चाहिँ मैले सबै कुराहरू गरिसकेको छु, अहिलेको लागि चाहिँ यति नै छ कुरा। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अब यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।